लीला मभन्दा 10 वर्ष जेठी थिए। मेरो उमेर थियो 10 वर्ष, लीलाको उमेर 17 वर्ष। लीला शुक्रवीर अङ्कलकी कान्छी छोरी, गाउँले नाताले मेरी दिदी। म दिदीकै नाताले लीलाको पिछा गर्थेँ। मभन्दा 7 वर्ष जेठी लीलाले मलाई बालककालमा काखमा खेलाइ होली, पिठ्यौँमा बोकी होली, हातको औँला समातेर बाटोमा डोराई होली, बाटोमा सँगै खेल्यौँ होला, पानीमा सँगै भिज्यौँ होला। खोइ के के लीला गरेर म बुझ्ने अवस्थामा पुगेँ। आफूलाई याद हुने अवस्थामा पुग्दा लीलासँगै लीलाकै छायामा हुर्केको पाएँ। गाउँमा भर्खर स्कुल खोल्दा लीलाको पढ्ने उमेर ढल्किसकेको थियो। सायद बैंसका पखेटा लागिसकेका थिए। म भर्खर स्कुल जान थालेको थिएँ। लीला र मेरो अर्कै सान्निध्य बढ्यो गोठालो जीवनमा। ऊ कहिलेदेखि गोठाला जान सुरु गरेकी हो मलाई थाहा छैन। म पनि उसकै पछि पछि कहिलेदेखि गोठाला जान थालेँ याद छैन। जे भए पनि मलाई लीलासँग गोठाला जान जतिको अर्को आनन्द कुनै थिएन। कौशलसँग तपाईँको कथामा यहाँहरूलाई स्वागत छ। कौशलसँग तपाईँको कथामा आज कथाकार राम लाल जोसिद्वारा लिखित कथा संग्रह ऐनाबाट पापीघाट शीर्षकको कथा वाचन गर्दछु। कथाकार राम लाल जोसिको ऐना कथा संग्रह 2072 सालमा मदन पुरस्कार प्राप्त गर्न सफल कृति हो। यस कथा मार्फत कथाकारले ग्रामीण परिवेशमा हुर्किएका यौवनाले परिपक्व 17 वर्षीय किशोरी र यौवना नफक्रेका 10 वर्षीय बालक बीचमा हुने प्रेम र यौन क्रियाकलापको बारेमा खुलेर प्रकाश पार्नुभएको छ। प्रेमिल जोडीहरूमा आत्मीय प्रेम हुँदाहुँदै पनि उमेरका कारण यौनमा हुने अपरिपक्वता र दुई जोडी बीचको उमेरको भिन्नताले प्रेम र यौन जीवनमा पार्ने प्रभावलाई कथा मार्फत देखाउन खोज्नु नै यस कथाको मुख्य उद्देश्य देखिन्छ। अब ढिलाइ नगरिकन कथा वाचन गर्ने अनुमति चाहन्छु, तर त्योभन्दा पहिला यदि तपाईँ यस च्यानल मार्फत पहिलो पटक कथा सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी लाइक गर्न नछुटाउनुहोला, ताकि मैले वाचन गर्ने अन्य कथाहरू पहिलो पटक तपाईँ कहाँ पुगोस्। लीला मभन्दा 10 वर्ष जेठी थिए। मेरो उमेर थियो 10 वर्ष, लीलाको उमेर 17 वर्ष। लीला शुक्रवीर अङ्कलकी कान्छी छोरी, गाउँले नाताले मेरी दिदी। म दिदीकै नाताले लीलाको पिछा गर्थेँ। मभन्दा 7 वर्ष जेठी लीलाले मलाई बालककालमा काखमा खेलाइ होली, पिठ्यौँमा बोकी होली, हातको औँला समातेर बाटोमा डोराई होली, बाटोमा सँगै खेल्यौँ होला, पानीमा सँगै भिज्यौँ होला। खोइ के के लीला गरेर म बुझ्ने अवस्थामा पुगेँ। आफूलाई याद हुने अवस्थामा पुग्दा लीलासँगै लीलाकै छायामा हुर्केको पाएँ। गाउँमा भर्खर स्कुल खोल्दा लीलाको पढ्ने उमेर ढल्किसकेको थियो। सायद बैंसका पखेटा लागिसकेका थिए। म भर्खर स्कुल जान थालेको थिएँ। लीला र मेरो अर्कै सान्निध्य बढ्यो गोठालो जीवनमा। ऊ कहिलेदेखि गोठाला जान सुरु गरेकी हो मलाई थाहा छैन। म पनि उसकै पछि पछि कहिलेदेखि गोठाला जान थालेँ याद छैन। जे भए पनि मलाई लीलासँग गोठाला जान जतिको अर्को आनन्द कुनै थिएन। लीला दिदी अलि ठुला हुनाले बाख्राहरू उसैका जिम्मा लगाएर आमा मलाई उसैसँग गोठाला पठाउनुहुन्थ्यो। कम्मरमा सेतो पटुकी बाँधेर गोठाला जाँदा लीलाले चामल भिजाएर गुडको डल्लो त्यसैमा राखी पटुकी बाँधेकी हुन्थे। गाई बाख्रा मेलोमा छोडी रुखको छारीमा गट्टा खेलिसकेर अथवा जङ्गलको झाडीमा लुकामारी खेलेर थाकेपछि ठुलो चुच्चे ढुङ्गामा बसेर ऊ गुड र चामल एउटैमा मुछ्थे अनि एक फाँको मेरो मुखमा हालिदिन्थे, अर्को आफ्नो मुखमा। स्कुल जानुभन्दा अघिको प्राय दैनिकी यहीँ थियो मेरो। स्कुल जान थालेपछि पनि छुट्टीको प्रतीक्षा गर्थेँ। पढ्नु जानुभन्दा हजार गुणा आनन्द मेरो लागि लीलासँग गोठाला जानुमा हुन्थ्यो। म 11 वर्ष पुगिसकेपछि भएका घटना र लीलाले गरेका क्रियाकलापहरूले मेरो स्मृति पटललाई अहिले पनि खलबलाइरहन्छन्। लीला 17 वर्ष पार गरेकी ग्रामीण बाला, पुष्ट छाती, गोरो अनुहार, काला केश, लच्किँदो नितम्ब। ऊ ग्रामीण सुन्दरी नै थिए। उसको हरेक अङ्गमा वैशाखका लाली चढिसकेको थियो। वैशाखका पखेटाले उसको मनलाई नजाने कहाँ उडाएर लग्थ्यो होलान्। तथापि त्यस बेलाको गोठाला जीवनमा मलाई नै उसले आफ्नो प्रेमी मानेकी थिए। मैले भने उसको जवानीको यौनिक भएको र वासनामयी प्रेम बुझ्न सकिनँ, बुझ्ने उमेर पनि थिएन। एक दिन गाईबस्तुहरू मेलामा छाडेर भैँसीको सिङ आकारका भैँसीको गुफा जस्तो झाडीभित्र पुग्यौँ दुवैजना। सूर्यको किरण समेत नपर्ने झाडीकुञ्ज डरलाग्दो थियो। लीलाले आफ्नै कम्मरबाट सेतो पटुकी खोली र लहराको काखमा अडाई मेसी जस्तो जाँगर सलक्क माथि उचाली। मेरो सामुन्ने अगाडि गुलाबी अनुहार लगाएर टुक्रुक्क बसी अनि सी पिसाब फेर्न थाली। मैले हेरिराखेँ, उसको पिसाब ओह्रालो भुइँमा सानो खोला जस्तो हतार हतार बगेर गयो। म आज सोच्दैछु, उसले होइन, उसको पिसाबले मसँग लाज मानेर त्यति चाँडो बगेर गयो होला। पिसाब फेरिसकेपछि ऊ सन्तुष्ट भई जस्तो लाग्यो। आफ्नो कम्मर मुनिको झाँगर तल नसारेरै ऊ उठी। मलाई उसका सेता तिघ्रा हेरिरहँ जस्तो लाग्यो। उसले हाँस्दै आफ्नो सेतो पटुकीले मलाई एक फन्को बेरी, आफू पनि त्यसैमा बेरी र भनी, करण आँखा चिम्म गर त, नाइ जङ्गलमा डर लाग्छ, म छु नि लाट तेरी ती। उसका मुखबाट पुरा वाक्य फुटेन। चप्प गालामा मै खाई भनी, करण मेरो गालामा माया गर्न। के माया? थुतुनो यता लेन। नाइ म भुइँसिँगेले तेरो मुखमा घोचिदिन्छु। ल म आँखा चिम्म गर्छु अनि मै खाए। लीला दिदी म चन्द्रले तेरो गलामा मै खाइदिए भनौँ। चुप गर्ने तेरो ब्यारी छैन।
लीलाले मलाई अँगालो हालेकी थिए। भनी, करण भाइ एकछिन सुतौँ न। मलाई अचम्म लाग्यो, त्यति माया गर्ने लीला दिदी आज किन यस्तो गर्दैछ? म उसको बाउपासमा थिएँ। पारी जङ्गलमा सुरिलो आवाजमा गीत गुन्जियो। दायाँ खुट्टा ठेस लागिजाऊ परदेश जान तक, साइका घाँटी म लागिजाउँ जुनारी खान तक। साँझपख घर फर्कँदा लीलाको शरीर पसिनाले निथ्रुक्क भिजेको थियो। सायद साउन लागिसकेको थियो क्यारे। गाउँको तल बगरे खोला ओर्लँदै थियो। खोला तरेर गाई बाख्रा चराउन जानु पर्थ्यो। लीलाले आफ्नो गाई गोरु पारी लखेटेर खोलाको वारी किनारमा मलाई पर्खेकी थिए। निलो चोली, रातो झाँगर र उही सेतो पटुकीमा लीला अप्सरा झैँ देखेकी थिए। साउन लागे पनि खोला त्यति बढेको थिएन। सधैँ सजिलै पार गर्थ्यौँ। आज खोला तर्दा लीला दिदीले फेरि अर्को हरकत दोहोऱ्याई। आफ्नो झाँगर दुवै हातले माथि सारी। यति माथि सारी कि कम्मरमुनिको कुनै पनि भाग देखिन बाँकी रहेन। अचम्म लाग्यो, आजकल लीला दिदी किन जानी नजानिकन निर्वस्त्र हुन खोज्छे। पारी पुगेपछि ऊ खितिति हाँसी, बल्ल झाँगर तल झारी। खोलाको पल्लो बगरमा ससाना पानीका खाल्डाहरू थिए। एउटा सङ्लो पानी बगेको खाल्डोमा ऊ घोप्टो परेर सतर्कताका साथ हात पानीमा यताउति गर्न थाली। मैले हेरिरहेँ। एकछिनपछि पानी छत्ल्याङ छत्ल्याङ गर्दै माझी औँला जत्रो माछो मुठीमा ल्याई। फुत्केला भन्ने डरले जतनले अर्को हातको चोर औँला र बुढी औँलाले त्यसको पुच्छर समातेर देखाउँदै भनी, करण तेरो ब्यारी यत्रै छ। अनि हाँसी खितिति। म रातो पिरो भएँ। ऊ मेरो पिसा फेर्नलाई ब्यारी भनिदिइरहेछ भने धत। ऊ झन् जोरले हाँस्न थाली। म उँधो मुन्टो लगाएर त्यहीँ खोपिल्टोमा अर्को माछा हेर्न थालेँ। उठ गर्ने गाई बाख्रा डाँडा पुगिसके। माझी औँला जत्रो माछा मुठीमा च्यापेर लीला दिदी अघि लागि। म उसको पछि पछि। एकै सासमा हामी डाँडामा पुग्यौँ। डाँडाको पल्लोपट्टि अलिक गहिरोमा सुरम्य स्थान थियो, के जस्तै गरा गरा भएको। गाउँलेहरू त्यस ठाउँलाई बाँसथैल भन्थे। सधैँ बाँझो रहने बाँसथैलमा यसपालि गगने भुलले मकै लगाएको थियो। बाँदर, दुम्सी र मलपासाले मकै नाश पारिदिन्थे। तिनैबाट खेतीपाती जोगाउनु ठुलो समस्या हुन्थ्यो। गगने काका बाँसथैलको सिरानमा टहरो लगाएर आफै मकै खेती कुर्थे। खाना त्यहीँ बनाउँथे। धुवाँ भइरहोस् भनेर आगो बालिएको हुन्थ्यो। केही दिनपछि मकै पोलेर खाने असाध्यै मजाको समय आउँदै थियो। लीलाले भने, करण जा बाँसथैलबाट आगो लिएर आया। किन दिदी, आगोले के गर्ने? जा न जा लिएर आ। अँ म जान्न। जा न भाइ, म तँलाई अहिले गुड चामल दिउँला नि। उही ठुलो ढुङ्गामा बसेर लीला दिदीको हातबाट गुड चामल खान मलाई असाध्यै मन पर्थ्यो। म एक सासमा बाँसथैल पुगेर मालुका पातमा आगोका फिल्काहरू लिएर आएँ। एकैछिनमा उसले आगो बाली। मैले अचम्म मानेर सोधेँ, लीला दिदी के गर्ने आगोले? गुड चामल पकाउने हो? आगो फुक्दै भनी, तेरो ब्यारी पोलेर खाने कि? यति भनिसकेर खितिति हाँसी। म पुनः लजाएँ। उसले लाज मानिन। मैले उसको लामो चुल्टो समातेर पिठ्ठुमा मुर्कीले पक्का हाने। फेरि खितिति हाँसेर भनी, ल्या तेरो ब्यारी पोलेर खाउँ। दन्दनी आगो बल्यो। उसले मुठीमा च्यापेर ल्याएको माझी औँला जत्रो माछो आगोमा हाली। बडो ध्यानपूर्वक चेस्काली माछोलाई मजासँग पोली। आगोको फिल्का ल्याएको मालुका पातमै दुई भाग लगाई। फेरि खितिति हाँसेर भनी, लोखा तेरो पोलेको ब्यारी खुब मिठो हुन्छ। मुखमा मिलाएर जाने पोलेको माछो मिठो मानेर खाई। मैले पनि अचारको फितको जत्रो पोलेको माछा खाएँ। अहो, म के कसम खाउँ, त्यस्तो स्वाद मैले आजसम्म चाखेकै छैन। लीला दिदीले माछो पोलेर खुवाएको होइन, कहिले नबिर्सिने गरी मेरो मायाको स्वाद चखाएकी हो। बल्ल आज यो कुरा मलाई अनुभूति भइरहेछ। गाउँमा दसैँको रौनक सुरु भइसकेको थियो। सोह्र श्राद्ध सिद्धिएर नौराथा लागिसकेको थियो। मकै टिपेर हरेक घरमा खातका खात सुलिकमा टाँगिएको दृश्य अनुपम लाग्दथ्यो। काँकडी झुलमा काँक्राहरू पहेँलिसकेका थिए। झोलेका धानका बालाहरूले पुरै खेतलाई पहेँलोपुर बनाइरहेको थियो। बोकरे खोलाको पानी सङ्लो र सफा भएर बग्न थालिसकेको थियो। रातहरूले शरदको स्वच्छ यामलाई उदात्त बनाइरहेका थिए। केटाकेटी र युवा तनीहरूले दिउँसो पिङको चैँ चैँ र रातको गाना बजानाद्वारा गाउँको वातावरणलाई उल्लासमय बनाइरहेको थियो। अनि लीला, यस्ता उल्लासमय दिनहरूमा पनि लीलाको मन आफ्नो पखेटामाथि मलाई बसाएर खुला वायुमण्डलमा स्वच्छन्द चरा झैँ उठ्थ्यो होला। एक दिन नौराथाको चौथो दिन थियो क्यारे। लीला दिदीले मलाई बगरे खोलातिर लिएर गई। उसका हातमा एउटा पोको थियो, सायद त्यो कपडाको पोको थियो। बगरे खोलामा पुगेपछि अलिक तल उँधोपट्टि दुईटा ठुला ढुङ्गाको बीचबाट छरा जस्तो बनेर पानी बग्ने ठाउँ थियो। त्यहाँ पुगेर कपडाको पोको एउटा ढुङ्गामा राखी। मलाई त्यही ढुङ्गामा बस भनी आफू चोलीका तुनाहरू खोकाल्न थाली। त्यस दिन उसले सधैँको जस्तो घाँगर लगाएकी थिइन। मखमली चोलो र छिटको गुनु लगाएकी थिए। सेतो पटुका उसै गरी बेरेकी थिए। म अवाक बनेर हेरिरहेँ। उसले चोलो पटुका र गुनु खोलेर पानीमा फाली। उसको शरीरमा कम्मरमुनि पेटीकोट थियो, माथि केही थिएन। दुई ढुङ्गाको बीचमा छरा जस्तो ठाउँमा गएर ऊ निहुरिएर नुहाउन थाली। आज उसले अरू दिनको जस्तो पेटीकोट माथि उचालिन, तर निहुरेर नुहाउँदा कहिले नदेखेको अनुपम र आनन्दमय दृश्य मैले पहिलो पटक देखेँ। उसका युगल स्तनहरू चारो टिप्न उद्धत ढुकुर जस्ता देखिए। ती असाध्यै सेता र दुध जस्ता थिए। उसमा कुनै लज्जा र सङ्कोचको भाव थिएन। मैले बगरे खोलाका सम्पूर्ण दृश्यलाई छाडेर आफ्ना आँखा उसका युगल स्तनमा केन्द्रित गरेको थिएँ। उफ लीला दिदी, मेरो अगाडि किन आजाद हुन खोज्दैछ। मैले बुझ्न सकिनँ। सायद मेरो सामर्थ्यले भ्याएन। उसले आफ्ना दुवै स्तनलाई शरीरका अरू अङ्ग जस्तै दुवै हातले मजाले मिची। यसो गर्दा न उसमा लज्जाका रेखाहरू देखिए, न त अरू दिन जस्तै खितिति हाँसी। गम्भीर भावमा स्नान गरिसकेपछि ढुङ्गामै बसेर लुगा फेरी। सुनौला केशबाट पानीका थोपाहरू ढुङ्गामा चुहाउँदै उसले भने, करण, मेरो कुरा मान्छस्? के मान्छस् कि मान्दैनस्? भन्न लिली। म उसको छातीतिर चारो टिप्न उद्धत अघिकै युगल पङ्क्षी खोज्दै थिएँ। मसँग भागेर जान्छस्? कहाँ? पापीघाट। लीला दिदीले भनेको सबै ठाउँमा म गएको थिएँ। बाँसथैल, बगरे खोला, चुचे ढुङ्गा, पिपल डाँडा सबै ठाउँमा। तर पापीघाट उसको मुखबाट पहिलो पटक सुने। कहाँ हो लीला दिदी पापीघाट? यो खोला बगेर पापीघाटमा त मिसिन्छ नि। धारे खोलाभन्दा तल। धारेघाट पनि पापीघाटमै मिसिन्छ। यताबाट सेती उताबाट कर्णाली मिसिएपछि अझ उँधो पापीघाट आउँछ अरे। हामी त्यहीँ जाउँ है, लीला दिदीले भने। किन? मैले सोधेँ। त ठुलो भएपछि हामी त्यही बिहे गरौँला, त्यही सँगै बसौँला, जाउँ है। उसले मेरो जवाब पर्खिरही। मैले आधी घन्टासम्म केही बोल्न सकिनँ। उसले मलाई यसै गरी मै खाएर पहिलो पटक रोएको देखेँ। उफ, एक निर्दोष बालकप्रति लीलाले कति निर्दोष प्रेम, कति गहिरो आत्मीयता, कति गहिरो अपनत्व। घरमा आएर दिउँसोतिर आमालाई सोधेँ, आमा पापीघाट कहाँ पर्छ? आमाले अचम्म मानेर प्रतिप्रश्न गर्नुभयो, किन चाहियो तँलाई पापीघाट? मैले जिद्दी गरेपछि आमाले भन्नुभयो, पापीघाट त्यहाँ तल उँधो मधेस जाने बाटोमा पर्छ। सेती र कर्णाली त्रिवेणीमा मिसिएपछि भयङ्कर ठुलो घाट मधेसतिर बग्छ। ठुली घाटबाट अझ उँभो गएपछि पापीघाट आउँछ। त्यो त पापीहरू जाने ठाउँ हो। पापीघाटको पारिपट्टि बगरमा सालघारीका बीचमा यताबाट पाप बगेर गएका मान्छेहरूको बस्ती छ। यहाँ पाप गरेका मान्छेहरू पापीघाट तरेर मात्रै त्यहाँ जान्छन्। कस्तो पाप गरेको मान्छे आमा? मैले जिज्ञासा सोधेँ। अर्कासँग बात लागेका, तलजात मूलजात गरेका, अर्काको गर्भ बोकेका, हाडनाता करणी गरेका र गाउँबाट निकाला भएका सबै पापी त्यहीँ जान्छन् पापीघाटमा, आमाले भन्नुभयो। आफ्नै मनसँग प्रश्न गरेँ, लीला दिदीले के पाप गरेकी छे र मसँग भागेर पापीघाट जाउँ भन्छे? जात नमिल्ने आफूभन्दा 7 वर्ष कान्छो र नाबालक बाहुन केटोलाई केटीले बगाउनु सायद पाप मानिन्थ्यो कि? के त्यही डरले मलाई भागेर पापीघाट जाउँ भनेकी हो? यो प्रश्नको उत्तर अहिलेसम्म भेटाएको छैन मैले। 2 महिनापछि लीला दिदीको विवाह भयो। मलाई गलामा लगाएर लीला दिदी धरधरी रोएको त्यो दिन असाध्यै नरमाइलो लाग्यो। 6 वर्ष बम्बई बसेर आएको छक्कबहादुरले लीलाको सिउँदो सिन्दुरले भरिदियो। छक्कबहादुर दाई खाइलाग्दो युवक थियो। गोरो हट्टाकट्टा हिन्दी सिनेमाको हिरो जस्तै भर्खरै इन्डियाबाट आएको। पारी डाँडासम्म गीत गन्काउने टेप रेकर्डर काँधमा बोकेर हिँड्थ्यो। कपाल उँधो फर्काएर कोर्थ्यो। जेबमा सधैँ काइँयो राखेको हुन्थ्यो। हातमा सुनौलो घडी, आँखामा चस्मा र औँलामा 4वटा औँठी लगाएको हुन्थ्यो। छक्कबहादुरको रूप, रङ्ग र रवाब देखेर आइमाई र बुढाबुढी छक्क पर्थे। केटाकेटीहरू छक्कबहादुर जस्तै हुन पाए हुन्थ्यो भनेर कल्पन्थे। म पनि छक्कबहादुरको जस्तै जेबमा सानो काइँयो बोकेर ठाडो कपाल कोर्न थालेको थिएँ। मलाई कौतूहलता जाग्न थालेको थियो। अब लीला दिदीले छक्कबहादुरको अगाडि झाँगर माथि सारेर पिसा फेर्ली कि नफेर्ली, मलाई देखा झैँ सेतातिर देखाउला कि नदेखाउली, कौच पन्छीले शिकार झम्टिन तयार भए जस्ता आफ्ना युगल स्तन उँभो पारेर देखाउला कि नदेखाउली, यो जिज्ञासा मेरो मनमा यति तीव्र भयो कि तत्काल मलाई लीला दिदीसँग बगरे खोलामा उसले नुहाएको हेर्न जाने मन भयो। अब लीला दिदीले छक्कबहादुरको गलामा मही खान्छे होला। मलाई साह्रै नरमाइलो लाग्यो। विवाह गरेको 3 महिनामा छक्कबहादुर दाई पुनः बम्बई फर्कियो। लीला दिदी र मेरो गोठाले जीवन जारी थियो। उसको व्यवहारमा कुनै परिवर्तन आएको थिएन। झाँगरको सट्टा अब ऊ गुनु र चोलो लगाउने गर्थे। मलाई देखाएर पिसा फेर्नु, खोला तर्नु, कम्मरमुनिको पुरै भाग देखाउनु, चुच्चे ढुङ्गामा गुड चामल खुवाउनु जस्ता लीला दिदीका व्यवहारमा कुनै परिवर्तन आएन। समय यति चाँडै भागेछ, 15 वर्ष पुगेको पनि थाहै भएन। पढ्नकै लागि आमाले मलाई मधेस पठाउने हुनुभयो। मधेस जाने कुराले मेरो मनस्थिति खलबलियो। मेरो स्वर्णिम गोठाले जीवनको अन्त्य हुनै लाग्यो त। लीला दिदीको सामिप्य, गुड चामल खुवाएको हातको स्पर्श, यी सबै यतिसम्मकै लागि थिए त। बाँसथैलमा आगोमा माछा पोलेर खाएको प्रेम, बसेको झाडीभित्रको लीला दिदीको न्यानो मही, बगरे खोलाको दृश्य मोहबाट के म अब टाढिने भएँ त? यिनी अनुत्तरित प्रश्नले उब्जाएका सङ्घीय भावले मेरो मनमा छटपटी भइरह्यो। झोला भिरेर जाने बेलामा लीला दिदीको अनुहार अश्रुमय थियो। आँसु पुछ्दै डाँडाको फेदीमा आएर उसले भने, चाँडै पढेर फर्कनु ल, तर म पापीघाट जाउँला है। मैले लीला दिदीको आँसु पुछ्दै भने, छिट्टै आउँछु। छुट्टिने बेलामा लीला दिदीले उसै गरी गलामा मही खाई जसरी बगरे खोलामा खाएकी थिए। मैले मनभरि भक्कानो फुटाएर माछीघाट तरेको थिएँ। मधेस गएर मलबारमा पढ्न थालेँ। नयाँ ठाउँ, नयाँ परिवेश, नौलो बाटो। मलाई अघि बढ्न निकै कठिन थियो। मसँग त्यहाँ लीला दिदी थिइनँ, चुच्चे ढुङ्गा थिएन, बगरे खोला थिएन र बाँसथैल पनि थिएन। जहाँ लीला दिदी र माझी औँला जत्रै माछा पोलेर आधा आधा खान्थ्यौँ, त्यो संसार अब त्यहाँ थिएन। बराबर घरको याद आइरहन्थ्यो। एक वर्ष जसो तसो गुजारेर म पहाड फर्कने व्यग्र प्रतीक्षा गर्न थालेँ। परीक्षाको तेस्रो प्रश्नपत्र सकेर फर्कँदा बाटोमा अचानक चन्द्रे भेटियो। भन्यो, भर्खर पहाडबाट झर्दैछु, खाना खाएको छैन। हिँड रौतेला, तमरो कोठा कहाँ हो? ऊ मलाई रौतेलो भन्थ्यो। कोठा नपुग्दै उसले अप्रत्याशित खबर सुनायो, लीला मैयाका ठाकुर त स्वर्गवास भएछन्। हँ, के भनिस्? हो रौतेला, उनको स्वर्गीय भएको एक महिना भइसक्यो। अँ, कसरी?
मैले आत्तिँदै सोधेँ। खोइ रौतेला सुनेका कुरा, कोही भिरङ्गी लागेर मऱ्यो भन्छन्, कोही एसिड कि के लागेर मऱ्यो भन्छन्, कोही चाहिँ सेठकी छोरीकी जोइसँग लागेको देखेर सेठले मार्यो भन्छन्। मुकुर कुरा चाहिँ के हो थाहा छैन। उसको कुरा सुनेर मलाई आकाशबाट खस्दैछु कि जस्तो लाग्यो। खुट्टा धर्मराए। मैले लीला दिदीको अनुहार सम्झेँ। कठै भएर लीला दिदी, म आउनुभन्दा 3 दिन अघि उसले मलाई छकबहादुरले पठाएको चिठी पढेर सुनाउन लगाएकी थिए। चिठी पढ्दै जाँदा अन्तमा गीतमा लेखेको थियो, असोज सरादे पुनि भात खाइजाइए नान्नी, बम्बईका सेठकी छोरी घर नजा भन्ने। गीत पढेको सुनेर लीला उदास भएकी थिए। कठै भएर उसको अनुहार अहिले कस्तो भयो होला, मैले कल्पना गर्न सकिनँ। भने चन्द्रे दाई, म पनि तँसँगै पहाड जान्छु, त कहिले फर्किन्छस् भन् त? अरे रौतेला, म त बम्बई जाउँ भनेर आया हुँ, अब कहाँ घर फर्किने? हजुर पनि पढाइमा लाग्या मान्छे, नजाई बक्सियोस् पहाड, समय सुबिकाल राम्रो छैन, नजाई बक्सियोस्। एक महिनापछि वर्षायाम सुरु भयो। खोला नाला बढेर तर्न नसकिने भए। लीला दिदीको अनुहार सम्झाउँदै मुटुमा भक्कानो फुटाएर वर्षाका दिनहरू काटे। 3 महिनाको पटरलाग्दो समय काटेपछि शरदको आगमनले मौसम स्वच्छ सफा निर्मल भयो। स्कुलको छुट्टी हुन सायद 2 दिन बाँकी नै थियो। झोला काँधमा बेरेर लागे म उकालो पहाडको बाटो। 3 दिन हिँडेपछि नौरथाको चौथो दिन घरमा पुग्न अबेर भइसकेको थियो। लीला दिदीको मुख कसरी हेर्ने, मलाई यति छटपटी र बेचैनी थियो। अबेर राति जानुभन्दा भोलि बिहान भेट्नु नै उचित ठाने। कठै लीला दिदी कस्तो पहिरनमा होली, दिल दिमागमा यही कुरा खेलिरह्यो। आँगनमा पुग्नै लाग्दा गाउँका सारा मान्छे देवीथानमा जम्मा भएको देखेँ। झिसमिसे अँध्यारोमा सबैका मुखबाट मुरमुरिएको आवाज मात्र सुने। कोही हाँस्दैनन्, कोही ठट्टा गर्दैनन्। ठुल्ठुला स्वरहरूले गाली गर्दै तलतिरबाट 4-5 जना आएको देखेँ। कोही भन्दै थिए, यो गाउँको इज्जत नभए जस्तो भयो, तरबारले छेक्नुपर्छ ती पापिष्टहरूको गर्दन। कोही भन्दै थिए, ढिला नगरौँ, रातारात जाँदा ठुली गाँड नतर्दै पारी नै भेट्छौँ, एक एक गर्दै बगाउनुपर्छ ठुली गाँडमा। अर्को आवाज सुनियो, राति कुरा ठिक हुँदैन, भोलि बिहानै पारी गाउँका ठकुरीहरूको ठुलै उल लगेर पापीघाटमा आगो लगाउनुपर्छ। मैले कुराको बिउ पाउन सकिनँ। ईश्वरा आन्टी, खगेश्वरा दिदी, पद्मिनी भाउजू र बिनाहरू बाटोको छेउमा उभिएर कुरा गरिरहेको थिए। सोधेँ, के भयो आन्टी? के हुनु बा, दुखानी लीलाको कर्म भन्ने कि भाग्य भन्ने? होइन, के भयो लीला दिदीलाई? म अधैर्य बने। के भनौँ भाइ, पापीघाटका पापिष्टहरूले लीलालाई जबरजस्ती लगे। अँ, जबरजस्ती कसरी लगे? म आत्तिँदै सोधेँ। 6 जना भूत जस्ता पापीघाटका खतुकिएर आएका थिए अरे। दिउँसो मखानी डाँडामा लीलालाई भेटेर तिम्रो लोग्ने छैन, कसरी जिन्दगी काट्छौ, हिँड मसँग पहिलो भनेर एकजना बन्तलेले भनेछ। रिसले लीलाले आँसीले टाउकोमा हिर्काई अरे र रगतका धारा बगेछन्। अनि सँगै आएका अरू 6 जनाले हातखुट्टा पटुकी बाँधेर डोलीमा हालेर लगेरे। हात हालेर अर्काकी जोइ लिने चलन त खत्तम हो नि दिदी, होइन र? बिना आक्रोश पोख्दै थिए। जोइ मात्रै हो र कन्ने केटीहरू पनि तानेर लैजान्छन् पिचासहरू। ईश्वर आन्टीले रोष प्रकट गरेकी थिए। उफ, मैले कस्तो नियतिको सामना गर्नु पर्यो। लीला दिदी मेरो सबभन्दा कोमल भावनासँग किन जोडिएर आइ होली? मलाई पटक पटक दुखी बनाउन ऊ मेरो मुटुमा किन बसी होली? भोलि बिहान बगरे खोलामा लीला दिदीसँग नुहाउन जाने मेरो सपना चकनाचुर भयो। लीला दिदी आफू 17 वर्षकी हुँदा मलाई देखाएको व्यवहार दोहोऱ्याउने पालो अब मेरो थियो। किन्तु सम्पूर्ण सपनाहरू समयले चकनाचुर पारिदियो। म अधैर्य भइसकेको थिएँ। लीला दिदीको पिछा गर्नु बाहेक मैले आफूलाई शान्त पार्ने कुनै विकल्प देखिनँ। 2 वर्षपछि घर फर्केको थिएँ। आमाले टाउको मुसार्नुभयो। आफ्नो 2 वर्षे बियोको दुखान्त कथा व्यथा आमालाई सुनाउन सकिनँ। मुटुमा भक्कानो नै फुटेर आयो। त्यो रात मलाई 1 वर्ष जत्तिकै लामो लाग्यो। भोलिपल्ट शिवराज काका, शुक्रवीर काका, डम्बरे दाई, गगने बुल र 10-12 जना ठकुरीका तनेरीहरूसहित पापीघाटतिर हान्यौँ। 17 घन्टा लाग्ने बाटो 8 घन्टामा पार गऱ्यौँ। बाटोमा कोही भेटेनन्। दिउँसो 1 बजे पापीघाट पुग्यौँ। 2 जना मगरलाई 80 रुपियाँ दिएर नाउबाट पारी तर्यौँ। पापीघाटको बगरमा पुगेका मात्रै केही थियौँ। आकाश खसे जस्तै लाग्यो। पापीघाटको बस्तीमा लोग्ने मान्छे कोही थिएनन्। राति नै भागाभाग भइसकेछन्। केवल स्वास्नी मान्छेको मात्रै भिड थियो। सयौँ आइमाईहरूको अनुहारमा एक एक गरी लीलालाई खोजेँ, भेटाइनँ। सबै आइमाईहरू मौन थिए, शोकमग्न। कसैले केही बोलेनन्। सबैको अनुहार मलिन र उदास थिए। आइमाईहरूको भिड थिचुलिएर जब अघि बढ्न खोज्यौँ, मेरा खुट्टा धर्मराए। सासको गति रोकियो। पापीघाटको हजार ढुङ्गाले मुटु थिचे झैँ भयो। आँखा तिर्मिराए। विश्वास गर्न गाह्रो भयो। पत्याउन मुस्किल भयो। ठम्याउन कठिन भयो। यो कुरा म कसरी भनौँ? लीला लास बनेर भिडको बीचमा उत्तानो सुतेकी थिए। उफ, सेतीको बगरमा, पापीघाटको छालमा मेरी लीला दिदीलाई उत्तानो पारेर सुताइएको थियो। मेरो लागि त्यो क्षण असह्य बन्यो। कहिल्यै नआउनुपर्ने त्यो क्षण कसरी मेरो अगाडि नमेटिने यथार्थ बनेर आयो। अघिको खरा पर्दा सिलपाटीमा लेखेर मेटे जस्तो त्यो क्षण मेरो स्मृति पटलबाट मेटिदिए हुन्थ्यो। मैले सुने, हिजो राति नै लीलाले पापीघाटमा हाम फाली। मुस्किलले गाउँका युवाहरूले पापीघाटबाट लास बाहिर निकाले। आफूलाई जबरजस्ती तानेर ल्याएको पीडा खप्न नसकी लीलाले पापीघाटमा हाम फालेकी रहेछ। पापी दुष्टहरूको सिरगिडिदिने उत्तेजना एकाएक शिथिल भयो। सबैका आँखामा आँसुका धारा बग्न थाले। मेरी लीला दिदीको लासलाई मैले उही बाल्यमय स्नेहका साथ अन्तिम पटक स्पर्श गरेँ। पापीघाटको छालमा सेतीको बगरमा लीलाको कोमल शरीर, लामो केश, ठुलो आँखा, गोरो अनुहार क्षणभरमै खरानी बनेर बालुवामा परिणत भयो। धुवाँ बनेर आकाशमा विलिन भयो। उफ, चुच्चे ढुङ्गामा बसेर गुड चामल खुवाएको, बाँसथैलीमा माछा पोलेर खाएको, भैँसीको झाडीमा मही खाएको, बगरे खोलामा नुहाउँदै भागेर पापीघाट जान अनुरोध गरेको, यी सबै सबै लीलाका अनमोल लीलाहरू थिए। अब केवल सम्झना मात्र बनेर अधुरो र अपूर्ण बनाएर गए। उफ, धन्य जिन्दगी, धन्य ईश्वरको लीला। समयले कसरी मलाई क्षणभरमा अत्यन्तै निर्बल, निरुपाय र निरह बनाइदियो।
लीलाको पवित्र लासको खरानीमा माझी औँला चोपेर निधारमा लगाएँ। घाट तरिसकेपछि रुँदै पारीबाट एकपटक आफैलाई ढिठलाग्दो दृष्टिले हेरेँ। मेरी लीलालाई निलेको पापीघाट आफ्नै निलो लीला देखाउँदै बगिरहेको थियो।